मूर्तित्वय परिकल्पित ससवीर्तो वर्त्मा पुनर्जन्मना महात्मेत्यात्मविदां कर्तुसृजतां वर्तां मरज्योतिषां लोकानां प्रलयोद्भवस्थितिविभो चानेकदा यश्रुतौ वाचं न सदात्मकिरणस्तरिलोक्यदीपौरवे। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम वास्तु विमर्श अन्तर्गत आज म उपस्थित भइसकेको छु ज्योतिष गोविन्द प्रसाद पौडेल। सधैँ चाहिँ हरेक दिन बिहान यस समयमा हामी उपस्थित हुने गर्छौँ र कहिले त ज्योतिषको कुरा, कहिले वास्तुको कुरा। आज पनि स्पेसल्ली हामी वास्तुसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र वास्तु विमर्शमा हामी घरको वास्तुलाई कसरी पोजिटिभ बनाउन सकिन्छ र घरमा भएको नकारात्मक इनर्जीलाई कसरी सकारात्मक बनाउन सकिन्छ र घर बनाउनुभन्दा पहिले माटो छनौट कसरी गरिन्छ अथवा त्यहाँको जग्गाको प्लटलाई कसरी पोजिटिभ बनाउन सकिन्छ, यो विषयमा कुराकानी गर्ने गर्छौँ। र आज पनि म यी सबै कुराकानीहरूलाई तपाईँको माझमा राख्ने प्रयास गर्दैछु। र घरको निर्माण गर्नुभन्दा पहिले अपनाउनु पर्ने विविध कुराकानीहरू हुन्छन्, जस्तो आफ्नै जुन आफ्नो घडेरी छ त्यो घडेरीमा सकारात्मक ऊर्जा छ कि छैन, त्यो घडेरीको पोजिसन कस्तो छ, त्यो घडेरी कता फर्किएको छ अथवा घडेरी पूर्व उत्तर दक्षिण पश्चिम कता फर्किएको छ अथवा त्यो टिल्टेल प्लट छ कि छैन, त्यो पूर्ण रूपमा डिरेक्सनलाई चाहिँ फोकस गरेर फर्किएको छ कि बाङ्गो छ कि, र त्यहाँ ऊर्जा कसरी बगिरहेको छ, उत्तर दक्षिण ऊर्जा बगिरहेको छ कि पूर्वबाट पश्चिम बगिरहेको छ कि अथवा त्यहाँ ऊर्जा कम छ, त्यस्तो अवस्थालाई थाहा पाउनको लागि हामी वास्तुशास्त्रका धेरै नियमहरू पालना गरेर वास्तुशास्त्र अनुसार माटो परीक्षण गरेर अथवा त्यहाँ गएर हाम्रो डाउजिङको प्रयोग गरेर त्यहाँको इनर्जी सकारात्मक छ कि नकारात्मक छ त्यो कुरालाई सबै कुराहरूलाई फोकस गरिसकेपछि बल्ल तपाईँलाई यो समयमा उचित समयहरू निकालेर उचित मुहुर्त निकालेर तपाईँले अब वास्तु निर्माण गर्न सक्नुहुन्छ। अब तपाईँ गृहारम्भ सुरु गर्नुहोस् भनेर हामीले सही टाइमहरू निकाल्ने गर्छौँ। यदि तपाईँले आफ्नो मनलागी गर्नुभयो, त्यहाँ कुनै पनि इनर्जी नभएको ठाउँमा तपाईँले घर बनाउनु भयो र त्यो समयमा पनि तपाईँले घरको जग राख्नु भएन अथवा घर निर्माण गर्ने समय सही थिएन तपाईँले गर्नुभयो भने पछि त्यसको रिजल्ट बिस्तारै नराम्रो आउन थाल्छ। त्यसको रिजल्ट त तपाईँले सुरुमै फिल गरिहाल्नुहुन्छ। जस्तो तपाईँ घर निर्माण गर्दै गर्दाखेरि त्यसले समय बढी लाग्ने अथवा घर निर्माण गर्दै गर्दा बढी खर्चहरू आउने, धेरै झमेलाहरू फिल गर्ने, तनाव बढी हुने, कसै कसैको त्यस्तो पनि देखिएको छ घर बनाउन सुरु गरेपछि बिरामी भइदिन्छ, त्यो घरको मूल्य बिरामी भइदिन्छ, त्यो घरमा बच्चा बच्चीहरू बिरामी हुन थाल्छन्, श्रीमतीलाई असर गर्न थाल्छ। किन यस्तो अवस्था आउँछ त भन्दाखेरि त्यो प्लटमा तपाईँले सही तरिकाले त्यसलाई युज गर्नुभएको छैन, खाल्डो नखन्ने ठाउँतिर तपाईँले खाल्डो खन्नु भएको छ, स्टार्ट गर्ने बेला कताबाट स्टार्ट गर्ने त्यो तपाईँले ध्यान दिनु भएन र त्यो जग्गामा नागको वासस्थान थियो कि नागको वासस्थान तपाईँले भत्काइदिनु भयो। आफ्नो घर निर्माण गर्नको लागि त्यहाँ नाग देवताको घरलाई तपाईँले भत्काइदिनु भयो, आफ्नो घर निर्माण गर्न थाल्नुभयो, त्यसले असर गरेको छ कि यस्ता धेरै कुराहरू छन्। यी कुराहरूले पनि हाम्रो घरमा सकारात्मक ऊर्जा फैलाउनबाट असर गरिरहेको हुन्छ दर्शकवृन्द। र यही कुरालाई आज तपाईँहरूमाझ म प्रस्टाउने प्रयास गर्दैछु। सबभन्दा पहिले हामीले जग्गालाई कसरी सकारात्मक बनाउने र त्यो जग्गाको बनावट कस्तो कस्तो प्रकारको हुन्छ यो विषयमा म तपाईँलाई जानकारी गराउँछु। सबभन्दा पहिले जग्गाको प्लटहरू हामीले छनौट गर्दाखेरि जग्गा समाउनु पर्ने अवस्था छ भने त्यो जग्गालाई पूर्व या उत्तरतिर अलिकति ढलान बनाएर अथवा त्यतातिरको भागमा अलिकति पानी बग्ने हिसाबले प्लटलाई तपाईँले निर्माण गर्नुपर्ने हुन्छ र त्यो प्लटलाई सकेसम्म वरिपरिबाट तपाईँले वाल लगाएर त्यसलाई चाहिँ वर्गाकार बनायो भने अझ राम्रो हुन्छ। यदि वर्गाकार बनाउन सक्ने खालको अवस्था छैन जग्गाको भने त्यसलाई आयतकार पनि हामी बनाउन सक्छौँ। रेक्टेङ्गुलर बनाइयो भने पनि त्यसमा सकारात्मक इनर्जी फ्लो हुन्छ, स्क्वायर बनाइयो भने पनि त्यसमा सकारात्मक इनर्जी फ्लो हुन्छ। त्यसकारण यी दुईवटा प्लट जस्तो बाङ्गुटिङ्गो जग्गा भए पनि सबभन्दा पहिले वाल लगाएर आफ्नो घर बनाउने एरियालाई तपाईँले स्क्वायर बनाउनु भयो, रेक्टेङ्गुलर बनाउनु भयो भने त्यसले धेरै फाइदा गर्छ र त्यो पछाडि मात्रै हामीले घर निर्माण गर्न सुरु गर्नुपर्छ। र त्यो पूर्व पश्चिम उत्तर दक्षिण कता फर्किएको छ त्यो अनुसार वास्तुको कुराहरूलाई पनि मिलाउनु पर्ने हुन्छ। यदि हामी पूर्व फर्केको प्लटमा घर बनाउन सोच बनाइरहेका छौँ भने त्यो प्लटलाई पूर्वतिर ढलान बनाएर त्यो घरको जग बनाउने, सबभन्दा पहिले जग्गाको प्लटलाई त्यसरी पूर्वतिर ढलान बनाएको प्लट निर्माण गर्ने र त्यो निर्माण गरिसकेपछि चन्द्रमाको पोजिसन कता छ, योगिनी कता छ, यी सबै कुरा हेरेर कताबाट जग सुरु गर्ने। यदि तपाईँलाई त्यस्तो खालको केही ज्ञान छैन, तपाईँले घर निर्माण गर्न थाल्नुभयो, सामान्य वास्तुको ज्ञान तपाईँलाई छ भने त्यस्तो अवस्थामा पनि हामीले घर निर्माण गर्दाखेरि पूर्व उत्तरतिरबाट खाडल खन्न सुरु गर्नुपर्छ। जस्तो हामी कुनै पनि खेतबारीमा पानी चार्ने बेलामा अग्लो ठाउँमा तपाईँको खेतबारी छ र माथि तपाईँको खेतका गराहरू छन्, त्यहाँनिर पानी टन्न भर्नुभयो पहिला सुरुमै भने पछि तपाईँको पानी सुकिसक्यो भने पनि त्यो पानीले पछाडितिरका गराहरूलाई सिँचाइ गर्न सकिन्छ। त्यस्तै वास्तुमा पनि पूर्व उत्तरतिर खाडल बनाइयो भने पूर्व उत्तरबाट बग्ने इनर्जीलाई त्यो खाडलमा स्टोरेज गरेर राख्न सकिन्छ। हामी भनिरहेका छौँ पूर्व र उत्तरतिरबाट बग्ने इनर्जीको नाम हो Electromagnetic energy. Bio electromagnetic energy पूर्व र उत्तरतिरबाट बग्ने गर्छ। उत्तरतिरबाट बग्ने म्याग्नेटिक इनर्जी र पूर्वबाट बग्ने लाइफ फोर्स इनर्जीको कम्बिनेसन नै बायो इलेक्ट्रोम्याग्नेटिक इनर्जी हो। यो इनर्जी यदि त्यहाँनिर स्टोर भएर राखियो भने जसरी गरामा पानी भरेर पछिल्लो तलतिरका गराहरूलाई हामीले सिँचाइ गर्न सक्छौँ, त्यस्तै गरेर हाम्रो घरमा पनि त्यहाँ स्टोर भएको इनर्जीले बिस्तारै पोजिटिभ रिजल्टहरू दिन थाल्दछ। यदि हामीले त्यो कुरालाई गल्ती गरेर पश्चिम दक्षिणबाट घरमा वास्तुको सुरुवात गऱ्यौँ अथवा त्यहाँनिर खाडल खन्न सुरु गऱ्यौँ भने त्यसको रिजल्ट हामी नकारात्मक पाउन थाल्छौँ। किनकि हामी सबभन्दा पहिले माथि सिँचाइ नगर्दै तल लास्टको गरामा लगेर पानी थुपार्यौँ भने, कतैतिरबाट कुलो बनाएर त्यहाँनिर पानी थुपार्यौँ भने त्यो पानीले अरू खेतलाई सिँचाइ गर्नको लागि काम गर्दैन। त्यसकारण माथि जताबाट इनर्जी बग्छ त्यतातिर नै स्टोर गरेर राख्नु जरुरी मानिन्छ। यो त भयो हाम्रो घरमा के अरे वास्तु निर्माण गर्नुभन्दा अगाडि प्लटलाई कसरी पोजिटिभ बनाउने र त्यहाँको इनर्जीलाई कसरी ब्यालेन्स भन्ने कुरा। र अर्को छ नाग। र नाग तपाईँको यदि घरमा छ अथवा त्यो जग्गामा छ भने त्यो नागको वासस्थान कतातिर छ त्यसलाई फोकस गर्ने र नागको वासस्थान फोकस गरिसकेपछि अथवा पत्ता लगाइसकेपछि त्यो पत्ता लगाउने धेरै तरिकाहरू छन्। कसैले आफ्नो ध्यान दृष्टिबाट हेरेर पनि यहाँनिर नागको स्थान छ भनेर पत्ता लगाउँछन्, कसैले डाउजिङबाट पनि नाग यहाँनिर छ भनेर पत्ता लगाउँछन् र कसैले तपाईँको त्यो औरा मिटर हुन्छ, त्यो औरा मिटर घुमाएर पनि औरा मिटरको प्रभावबाट पनि यहाँनिर नागको वासस्थान रहेछ भनेर पत्ता लगाउन सकिन्छ। र यसरी नाग पहिचान गरिसकेपछि त्यो नागको स्थानलाई त्यहाँनिर कि घर बनाइदिने अथवा कि त्यो स्पेसलाई हामीले कुनै फोहोरहरू नगरेर त्यो स्पेसमा कुनै पनि हेभी चिजहरू, नकारात्मक चिजहरू नराखेर त्यो नागको स्थानलाई पनि हामी सकारात्मक तरिकाले राखिदिइसकेपछि नागको एरिया छुट्याइदिइसकेपछि बल्ल घर निर्माण गर्न थाल्नुपर्छ। अन्यथा चोटपटकको भयहरू हुने, घरमा एक्सिडेन्टहरू पर्न सक्ने अवस्था हुने, घर निर्माण गर्दै गर्दाखेरि काम गर्ने मान्छेहरूलाई पनि तनाव हुने र घर परिवारलाई पनि नकारात्मक प्रभावहरू परेर आउने त्यस्तो खालको अवस्थाहरू सिर्जना हुन सक्छ। त्यसकारण यो कुरालाई पनि हामीले ख्याल गर्नु जरुरी हुन्छ। र अर्को कुरा छ घरमा कसको नाममा घरको त्यहाँको माटो, त्यहाँको भाइब्रेसन म्याट के अरे मिलेको छ अथवा जस्तो घर मुलीको नाम र त्यो जग्गाको त्यो ठाउँको नाम म्याच भएको छ भने पनि त्यसले सकारात्मक रिजल्ट दिन थाल्छ। त्यो कुरालाई पनि अलिकति ख्याल गर्नुपर्छ। यदि कसैको नाम त्यहाँनिर मिट भएन, त्यो मिलेन भने त्यस्तो अवस्थामा चाहिँ हामीले अर्को मान्छेको नामबाट उद्घाटन गर्ने, अर्को मान्छेको नामबाट चाहिँ त्यहाँ सुरुवात गरेर पूजा गरेर त्यो वास्तुको निर्माण सुरुवात गर्न सक्छौँ, त्यो शुभारम्भ गर्न सक्छौँ। यो कुरालाई पनि हामी ख्याल गर्नुपर्छ। सबै कुराको सही जानकारी भइसकेपछि र आफ्नो ग्रह गोचर पनि सही भएको टाइममा तपाईँले घर निर्माण गर्नुभयो भने अझ त्यसको रिजल्ट सकारात्मक निस्किन्छ। यदि तपाईँको घर निर्माण गर्ने क्रममा तपाईँले जबरजस्ती घर बनाउन थाल्नु भएको छ, तपाईँको ग्रह गोचरले तपाईँलाई साथ दिएका छैनन् भने त्यस्तो अवस्थामा के हुन्छ भने त्यहाँनिर चाहिँ तपाईँको आफ्नो ग्रह गोचर बिग्रेको छ भने मानसिकता बिग्रिन्छ र तपाईँलाई घर निर्माण गर्ने क्रममा कहाँनिर के बनाउनु पर्ने थियो, कहाँनिर वास्तु मिलाउनु पर्ने थियो, के गर्नुपर्ने थियो, त्यो हेक्का हुँदैन र त्यो बिस्तारै घर बिग्रिन थाल्छ र पछि वास्तुशास्त्रलाई घुमाउँदाखेरि हेराउँदाखेरि त्यहाँनिर वास्तु धेरै बिग्रेको अवस्थामा पनि तपाईँ पुग्न सक्नुहुन्छ। किनकि जब माइन्डमा सकारात्मक ऊर्जाहरू फ्लो भएको हुन्छ, सकारात्मक इनर्जी हामीसँग एक्टिभ भएको हुन्छ, त्यस्तो बेलामा गरेको डिसिजनले हामीलाई सही रिजल्ट दिने गर्छ। दर्शकवृन्द, वास्तु विमर्शमा छौँ हामी र तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ भने पक्कै पनि फुटक वास्तुशास्त्रीलाई आफ्नो घरको नक्सा रिड गराउनु होला, आफ्नो प्लट रिड गराउनु होला र सही जानेको मान्छेले त्यो रिड गरिदिनु भयो भने तपाईँको जिन्दगीभर बस्ने घर सकारात्मक बन्न सक्छ। यो प्रसङ्गमा म तपाईँलाई यो डाउजिङको विषयमा के जानकारी गराउँछु। मैले डाउजिङले भनिरहेको छु, डाउजिङले इनर्जी पोजिटिभ बनाउँछ भनेर। यो तामाको तार, शुद्ध तामाको तारबाट बनेको दुईवटा रडहरू छ, यसलाई एल रड पनि भन्ने गरिन्छ। डाउजिङ अर्को पनि हुन्छ, अर्को पेन्डुलम डाउजिङ। जुन पेन्डुलम डाउजिङ कस्तो हुन्छ भने पेन्डुलम डाउजिङ चाहिँ यसरी झुन्डाउँदाखेरि त्यो मुभमेन्टको आधारमा एन्टी क्लकवाइज र क्लकवाइज कसरी घुम्छ त्यसको मुभमेन्टको आधारमा हामी त्यो चाहिँ पत्ता लगाउने गर्छौँ। त्योबाट चाहिँ यहाँको इनर्जी पोजिटिभ छ या नेगेटिभ छ भन्ने कुरा थाहा पाउँछौँ। पहिला सुरुमा चाहिँ यसको मुभमेन्टलाई कुन सही हो कुन नेगेटिभ हो त्यो कुरा पत्ता लगाउन रिक्वेस्ट गर्छौँ र बिस्तारै त्यो कुराहरूले थाहा पाउन थाल्छौँ। यल रोड पनि त्यस्तै एक प्रकारको डाउजिङ हो। यो मैले यो चलाइरहेको कारणले मलाई यो सजिलो लाग्छ। जसले जुन चलाइरहनु भएको छ त्यसले नै काम गर्न थाल्छ, यसले मात्रै काम गर्छ भन्ने छैन। र यो यल रोड जहाँनिर पोजिटिभ इनर्जी छ त्यहाँनिर खुलेर आउँछ र जहाँ नेगेटिभ इनर्जी छ त्यहाँनिर क्रस भएर आउँछ। म तपाईँलाई यहाँनिर अलिकति प्र्याक्टिकल्ली देखाइहाल्छु। मैले जुन यो चलाइरहेको छु, मैले यसमा केही कुराहरू प्रयोग गरिरहेको छैन। मैले यो जुन याल रोड छ हातमा समाइरहेको छु, यो याल रोड आफै मुभमेन्ट भइरहेको हो, यो मैले केही गरेको होइन। यो याल रोड किन यसरी घुमिरहेको छ भने यहाँ सकारात्मक ऊर्जा छ। यदि यो स्टुडियोमा सकारात्मक ऊर्जा थिएन भने मैले यसरी कन्फिडेन्स भएर यो कुराहरू तपाईँसँग भन्न सक्ने थिएन। जतिजनाले यहाँ कार्यक्रम चलाउनुहुन्छ उहाँमै कन्फिडेन्स बिल्डअप हुने कारण चाहिँ यहाँ भएको सकारात्मक ऊर्जाको फ्लोले नै हो। यो सकारात्मक ऊर्जा यसरी एक्टिभ भइरहेको छ। यहाँनिर तपाईँ जति जोडले समाए पनि, मैले एकदमै मुठीले समाएको छु, मैले खुल्ला गरेको छैन, तर यो आफै घुमिरहेको छ।
यसको रिजल्ट के हो भने यहाँ सकारात्मक ऊर्जा छ। र यस्तै प्रकारले हामी तपाईँको घरमा भिजिट गर्दाखेरि पनि तपाईँको घरमा कहाँनिर नकारात्मक ऊर्जा छ, कहाँनिर त्यहाँ नेगेटिभ इनर्जीले तपाईँलाई सताइरहेको छ, कुन कोठामा बस्दाखेरि बढी तनाव फिल हुन्छ र कुन कोठामा बस्दाखेरि तपाईँको घरमा सकारात्मक ऊर्जा आउँछ र त्यहाँनिर धेरै तपाईँको माइन्ड कन्सन्ट्रेट हुन्छ, त्यो कुरा हामी यो डाउजिङको आधारबाट पत्ता लगाउने गर्छौँ। जहाँनिर घरमा गएर इनर्जी क्रस हुन्छ त्यो अवस्था भनेको नेगेटिभ हो र त्यो ठाउँ सकारात्मक छैन, त्यसले नकारात्मक ऊर्जाहरू एक्टिभ गराइरहेको छ, ब्रेनमा नकारात्मक ऊर्जाहरू फ्लो गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ सहजै रूपमा। र साथमा अर्को तपाईँको घरमा इनार अथवा तपाईँको घरमा अन्डरग्राउन्ड वाटर ट्याङ्क छ भने पनि त्यो ठाउँमा यो चाहिँ डाउजिङ यसरी घुम्ने गर्छ, त्यसलाई नेगेटिभ भन्न मिल्दैन, तर पानीसँग पनि एब्जर्भिङ क्यापासिटी हुने भएको कारणले यो डाउजिङ त्यहाँनिर चाहिँ त्यसरी क्रस हुन थाल्छ। यो डाउजिङको विषयमा म तपाईँलाई जानकारी गराएँ र डाउजिङले पत्ता लगाइसकेपछि त्यहाँनिर नकारात्मक ऊर्जा छ, नेगेटिभ ऊर्जा छ भनेर पत्ता लगाइसकेपछि हामी त्यहाँनिर वास्तुका केही कुराहरूलाई राख्ने गर्छौँ। जस्तो मसँग अहिले यो क्रिस्टल छ, तपाईँले देखिरहनु भएको छ, यसलाई पेन्सिल भनिन्छ। यो क्रिस्टलले यो क्रिस्टलको पोइन्टबाट इनर्जीलाई यसले चाहिँ ट्रान्सफर गर्ने काम गर्छ, त्यसकारण यसलाई पेन्सिल जस्तो आकारमा राखिएको छ, यसलाई पेन्सिल क्रिस्टल भनेर भनिन्छ। यसले चाहिँ ऊर्जालाई पोजिटिभ बनाउने काम गर्छ। तपाईँले सुन्नुभएको छ पहिलाका बुढा बुढा आमाहरूको घाँटीमा क्रिस्टलको माला हुन्छ। क्रिस्टल भनेको स्फटिक हो। स्फटिकको मालाले के गर्छ भने अथवा स्फटिकले के गर्छ भने यो वायुमा भएको, यो वातावरणमा भएको नकारात्मक ऊर्जालाई आफूले सोचिदिन्छ र सकारात्मक बनाएर फ्याँकिदिने काम गर्छ। र रेगुलर यो घाँटीमा युज गरिएको छ भने अरूबाट पर्ने नकारात्मक प्रभाव हामीमा कम पर्न थाल्छ। र यदि कोठामा पनि त्यस्तो नकारात्मक भाइब्रेसनहरू एक्टिभ भएको ठाउँ छ भने त्यो ठाउँमा यो क्रिस्टल फिट गरिदियो भने यसले पनि त्यहाँको ऊर्जालाई सकारात्मक बनाउन थाल्दछ। जहाँनिर क्रिस्टल बढी फिट गरिएको छ, राखेको छ, त्यहाँनिर यो सकारात्मक ऊर्जाको लेभल एकदम हाई बढेर जान्छ, एकदम हाई भएर जान्छ। त्यसकारण क्रिस्टलले अलिकति महत्त्वपूर्ण भूमिका खेल्छ वास्तुलाई पोजिटिभ बनाउनको लागि। मसँग अहिले यो कम्पास पनि छ, जुन कम्पासले हाम्रो घरमा इनर्जी कतातिर फ्लो भइरहेको छ, यसले चाहिँ कस्तो डिरेक्सनहरू मिलेको छ कि छैन भन्ने कुरा चाहिँ जानकारी दिन्छ। र हाम्रो घरहरू यस्ता खालका छन् कि जहाँनिर टिल्टेल प्लटहरू हुन्छ, जहाँनिर पूर्व पनि थाहा हुँदैन, उत्तर पनि थाहा हुँदैन, दक्षिण पनि थाहा हुँदैन, बाङ्गो तरिकाले घुमेका हुन्छन्। त्यस्तो अवस्थामा भने यो हाम्रो कम्पासले, तपाईँले देखिरहनु भएको छ, कम्पास चिनिरहनु भएको छ, जस्तो एउटा चुम्बकीय ध्रुवलाई झुन्डाइयो भने पनि उत्तर दक्षिण भएर बस्छ जहिले पनि, त्यस्तै यो यसमा पनि त्यही कुराहरू फिट गरिएको छ। यसले घरमा कतातिरको डिरेक्सन ठिक छ, कतातिर उत्तर हो, कतातिर पश्चिम हो, यो सबै कुराहरू जानकारी चाहिँ यो कम्पासले दिन्छ। त्यसैले वास्तु हेर्ने बेलामा यो कुरा पनि एकदमै महत्त्वपूर्ण रहन्छ। म यी जानकारीहरू सामान्य खालका कुराहरूलाई तपाईँले मैले बिचमा यो जानकारी गराएँ, किनकि यो कुरा पनि थाहा पाउनु जरुरी हुन्छ। कोही वास्तु तपाईँको घरमा आउनुहुन्छ होला, यो सामानहरू केही पनि छैन उहाँसँग, यो केही पनि कुराहरूले तपाईँको घर हेर्नु भएन भने त्यसको रिजल्ट के सकारात्मक तरिकाले नआउन सक्छ, वास्तविक रिजल्ट तपाईँले फिल गर्न नगर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारण यो कुराहरू चाहिँ अलि अनिवार्य नै चाहिन्छन्। यो कुराहरू छैन भने न त्यहाँको डिरेक्सन थाहा हुनसक्छ। यदि तपाईँको घर पूर्व फर्केको जस्तो तपाईँलाई लाग्छ तर त्यो वास्तवमा टिलटिल थियो र दक्षिण पूर्व फर्केको थियो भने तपाईँले घर मिलाउनु भयो तर वास्तु अनुसारको निर्माण पनि गर्नुभयो, त्यसको रिजल्ट नेगेटिभ देखा पर्न सक्छ। त्यसकारण यो कुराहरू चाहिँ इम्पोर्टेन्स हुन्छ र कम्पास प्रयोग बिना घरको वास्तु पनि सही छ कि छैन भनेर पत्ता लगाउन गाह्रो पर्छ। यो कुरालाई पनि हामी ख्याल गर्नु जरुरी छ। र यदि टिल्टेल प्लट छ भने त्यस्तो प्लटमा इनर्जी फ्लो एकदमै डाउन हुन्छ, एकदमै कम हुन्छ। त्यस्तो प्लटलाई सकारात्मक बनाउनको लागि हामीले घरको आकारलाई परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ। यदि ठुलो प्लट छ, तपाईँको ठुलो जग्गा छ भने त आफ्नो हिसाबले त्यसलाई टिल्टेल बनाएर नै घर बनाइयो भने त्यसमा सकारात्मक ऊर्जाहरू फ्लो हुने भयो। यदि तपाईँको घर जग्गा थोरै छ, साँघुरो छ, तर तपाईँले टिल्टेल प्लटमै त्यही आकारमा घर बनाइदिनु भयो भने त्यसको रिजल्ट भने नकारात्मक आउन सक्छ, त्यहाँ इनर्जी फ्लो कम हुनसक्छ। त्यसकारण यो कुरालाई पनि अलिकति विचार पुऱ्याउनु पर्ने जरुरी हुन्छ। यस्तो ठाउँमा चाहिँ वास्तुका इक्विपमेन्ट्सहरू प्रयोग गर्नु अत्यन्तै जरुरी हुन्छ। अब क्रिस्टल फिट गरिदिने र त्यहाँ सकेसम्म त्यो कोठाहरूलाई चाहिँ पूर्व पश्चिमका नै बनाउने प्रयास गर्ने, यसो गऱ्यो भने अलिकति राम्रो हुन्छ। प्राय जुन पूर्व पश्चिम उत्तर दक्षिण फर्केका घरभन्दा टिल्टेल प्लटमा बनेका घरहरूमा सकारात्मक ऊर्जाहरू कम फ्लो भएको हुन्छ। र साथमा मैले अगाडि तपाईँलाई जानकारी गराएँ, खाडल खन्दाखेरि पूर्व उत्तरतिरबाट स्टार्ट गर्ने र लास्टमा पश्चिम दक्षिणतिरको खाडल खन्ने। यसो गरियो भने पूर्व उत्तरतिर इनर्जी स्टोरेज हुन्छ, त्यो इनर्जी स्टोरेज भइसक्यो भने त्यो इनर्जीले पछि अरू घर बन्दै गर्दाखेरि त्यहाँनिर सकारात्मक ऊर्जाहरू फ्लो गर्न थाल्छ। त्यसकारण यो पनि राम्रो कुरा भयो। र साथमा अर्को कुरा छ, र तपाईँले अन्डरग्राउन्ड वाटर ट्याङ्क पहिले खन्नुहुन्छ। घरमा सबभन्दा पहिले हामीले चाहिँ घर निर्माण गर्ने बेलामा जग खनिसकेपछि त्यहाँनिर वाटर ट्याङ्क बनाइहाल्छौँ, किनकि पानी चाहिन्छ घर बनाउनको लागि र पानी स्टोर गर्नको लागि। त्यसकारण दक्षिण पश्चिमतिर तपाईँले वाटर ट्याङ्क खन्न सुरु गरिहाल्नुभयो भने सबभन्दा पहिले तपाईँ हस्पिटलाइज हुनुहुन्छ। तपाईँले दक्षिण पश्चिमतिर खाल्डो खन्नुभयो भने तपाईँ त्यसको एक दुई दिनभित्र नै तपाईँ हस्पिटलाइज हुनुपर्ने खालको अवस्था सिर्जना हुन्छ, किनकि यो मसँग प्रुफ छ। मैले यस्ता घरहरू हेरेको छु जुन घरमा दक्षिण पश्चिमतिर खाडल खनिसक्दाखेरि त्यो घरको मान्छे, त्यो घरको मुली, त्यो घरमा जसले इन्भेस्ट गरिरहनु भएको थियो, जसले धेरै दुःख गर्नुभएको थियो, त्यस्ता व्यक्ति उहाँहरू प्राय हस्पिटलाइज भएको मैले पाएको छु।
उहाँले तपाईँ मैले घर हेरिरहँदा भन्थे, तपाईँले सबभन्दा पहिले यो इनार खन्नुभयो, एकदमै हो। र यो इनार खन्दाखेरि तपाईँ कतिपटक हस्पिटल जानुभयो, म 7 दिन हस्पिटल बसेको छु भनेर मेरै अगाडि यता धेरै प्रुफहरू छन्। यी प्रुफहरूले पनि मलाई के गरेको छ भने वास्तुमा खाडल खन्नु अथवा पूर्व दक्षिणको एरियामा खाडल भएका मान्छेहरूमा सकारात्मक ऊर्जा बढेको र त्यो त्यहाँ खाडल खनिसकेर स्टार्ट गरिसकेपछि एकदम सजिलै घर निर्माण गरेको र पश्चिम दक्षिणतिर खाडल खन्दा दुःख बढी पाएको र हेल्थमा एकदम प्रब्लम आएको, यस्तो कुराहरूबाट परेको छ, देखा परेको छ। र साथमा इनार दक्षिणतिर पश्चिमतिर खनिएको छ भने, दक्षिण पश्चिमतिर खनिएको छ भने पनि त्यस्ता खालका समस्याहरू देखा पर्छन्। मान्छे बाहिर छ, विदेशमा छ छोरा, तर यहाँ घर निर्माण गर्दै गर्दा अथवा घर निर्माण गरिसकेपछि इनार खनिरहँदा त्यो छोरा बिरामी भएर हस्पिटलाइज भएका कहानीहरू पनि छन्। त्यस्ता खालका घटनाहरू पनि घटेका छन्। यो प्रुफ घटना हुन्, यो मैले कहानी बनाएको होइन, यी मैले भनेका कुराहरू उहाँहरूले सेयर गरेका कुराहरू। र कति घरमा सन्तान सुख छैन, सबै कुराहरू चेकअप गराउँदाखेरि राम्रो छ, उहाँको शरीरमा इनर्जी, हर्मोनको लेभल सबै श्रीमान श्रीमती एकदम फिट छ, तर बच्चा भइरहेको छैन। वास्तु हेर्दाखेरि त्यहाँनिर उहाँहरूको घरमा वास्तु बिग्रेको छ। पश्चिमतिरको भाग उत्तरतिर र पूर्वतिरको तुलनामा बढी ओपन छ भने त्यस्तो घरमा सकारात्मक ऊर्जा कम हुन्छ र सन्तान उत्पादनको लागि पनि त्यो घर त्यति पोजिटिभ मानिँदैन। इनकेस सन्तान भइहाल्यो भने पनि ती सन्तान सही ट्र्याकमा नहिँड्ने सम्भावना रहन्छ र प्रायः त त्यस्तो बच्चाहरू त्यो घरमा नजन्मिने सम्भावना नै बढी हुन्छ। त्यसकारण पूर्व र उत्तरको तुलनामा पश्चिमतिरको भागलाई कम ओपन राख्नु जरुरी हुन्छ, किनकि पश्चिम र दक्षिणतिरको भाग जति ओपन गरायो त्यति नै इनर्जी बाहिरिन्छ। अगाडि भनिसकेको छु कि मैले पूर्व र उत्तरतिरबाट भएको इनर्जी बग्ने भनेको पश्चिम दक्षिणतिर हो र पश्चिम दक्षिणतिरको भाग बढी ओपन गरियो भने त्यहाँबाट इनर्जी सबै बाहिर जान्छ, घरमा इनर्जी हुँदैन। जुन घरमा इनर्जी हुँदैन त्यहाँनिर हाम्रो शक्ति, हाम्रो मन कन्सन्ट्रेट हुँदैन। मन कन्सन्ट्रेट नहुनु भनेको के हो भने हाम्रो शरीरमा भएको हर्मोनको लेभलहरू पनि कन्सन्ट्रेट नहुनु हो, हर्मोनहरू पनि स्टेबल नहुनु हो र एक्टिभ नहुनु हो। यसले गर्दा सन्तान उत्पादनमा पनि बाधा पर्ने गर्छ। र अर्को कुरा, घरमा कहाँनिर हामी पार्टनरहरू बस्छौँ त्यो आधारमा पनि सन्तान हुने कि नहुने भन्ने कुराले महत्त्व राख्छ। यदि तपाईँको घरमा पश्चिम उत्तरतिरको कोठा तपाईँको बेडरुम बनाउनु भएको छ भने त्यहाँनिर पनि तपाईँको बच्चा नबस्ने सम्भावना बढी हुन्छ, बच्चा नजन्मिने सम्भावना बढी हुन्छ। किनभने पश्चिम उत्तरतिरको भाग भनेको अनस्टेबल भाग हो, त्यो एकदम चर स्थान हो। त्यो चर स्थानमा हामी बस्यौँ भने त्यहाँनिर हाम्रो मन चित्त स्थिर हुँदैन। जब मन र चित्त स्थिर हुँदैन त्यहाँनिर हामीले जुन प्लानिङ गरे पनि बच्चा नबस्ने सम्भावना हुन्छ, किनकि त्यो हाम्रो शुक्राणुहरू पनि त्यहाँ एक्टिभ हुँदैनन्, त्यो बढी चञ्चल भएको कारणले उसले त्यहाँनिर काम गर्न नसक्ने अवस्था हुनसक्छ, फर्टिलाइज नहुने अवस्था हुनसक्छ। यसले पनि धेरै ठुलो प्रभाव पारेको हुन्छ। योभन्दा पनि आज बढी नै कुराकानी मैले प्लटलाई फोकस गरिरहेको छु। घरमा प्लटलाई पोजिटिभ बनाउनु को लागि के के कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र जग कसरी खन्ने, कहाँनिरबाट स्टार्ट गर्ने, कस्तो खालको इनर्जीहरूलाई त्यहाँनिर पोजिटिभ बनाउन सकिन्छ, त्यो सबै कुरालाई जान्नको लागि, बुझ्नको लागि के कुरालाई ध्यान गर्ने र कसरी चाहिँ वास्तुशास्त्रलाई हामीले घरमा लिएर आउने र कस्तो खालको कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छन् वास्तु हेर्नको लागि, यी सबै कुराहरू जानकारी गराएको छु। र डाउजिङको विषयमा पनि तपाईँलाई जानकारी गराइहालेँ। यदि तपाईँलाई डाउजिङको विषयमा इन्ट्रेस्ट छ, यसलाई बुझ्न चाहनुहुन्छ भने पेन्डुलम डाउजिङ सर्च गरेर तपाईँले इन्टरनेटहरूमा पनि हेर्न सक्नुहुन्छ र यल रोड डाउजिङ भनेर पनि तपाईँले इन्टरनेटहरूमा हेर्न सक्नुहुन्छ। युट्युबहरूमा पनि यसको बारेमा जानकारी धेरै पाउन सकिन्छ। DOWSING dowsing search गरेर हेर्नुहोला। यो हेर्नुभयो भने यसको प्रभाव, यसको सकारात्मक प्रभाव, सबै कुराहरू थाहा पाउन सकिन्छ। यो डाउजिङको उत्पत्तिको बारेमा पनि अलिकति जानकारी गराउँछु। आजभन्दा लगभग 400 वर्ष अगाडि मरुभूमिमा पानी खोज्नको लागि केही व्यक्तिहरूले यसको चाहिँ सुरुवात गरेका थिए। वाइरड डाउजिङ पनि हुन्छ, अर्को वाइ आकारको हुन्छ, त्यो अलिकति पुरानो भयो त्यो सिस्टम। त्यो जहाँनिर पानी छ, जहाँनिर पोजिटिभ इनर्जी छ, त्यहाँनिर चाहिँ त्यो यसरी डाउन भएर मुभमेन्ट भएर त्यसले चाहिँ त्यहाँनिर इनर्जी छ कि छैन, सकारात्मक इनर्जी छ कि छैन, नकारात्मक इनर्जी छ कि छैन भन्ने कुरा चाहिँ जानकारी दिने गर्छ। र यसले पनि जहाँनिर अन्डरग्राउन्ड वाटर छ अथवा जहाँनिर स्प्रिङ वाटर छ त्यहाँनिर चाहिँ खुलेर आइदिन्छ भने जहाँनिर स्टोर वाटर छ त्यहाँनिर चाहिँ क्रस भएर यो डाउजिङले काम गर्ने गर्छ। यो चाहिँ त्यो पानी पत्ता लगाउनको लागि मरुभूमिमा प्रयोग गरिएको थियो। यो यसमा तामा नै चाहिन्छ भन्ने पनि छैन, अरू मेटलहरूबाट पनि हामीले डाउजिङ बनाउन सक्छौँ, किनकि जुन यो सेफ छ यो सेफले नै त्यहाँनिर काम गरिरहेको हुन्छ, त्यहाँ ऊर्जा कस्तो बगिरहेको छ यो कुराहरू चाहिँ यसैले नै पत्ता लगाउने गर्छ। र जुन टिलटिलको कुरा गरिरहेको छु, टिलटिललाई पोजिटिभ बनाउनको लागि त भनिहालेँ मैले, यदि ठुलो जग्गा छ भने घरलाई पूर्व पश्चिम नै फर्काएर बनाउने, बाङ्गो तरिकाले घर बनाइदिने, प्लटलाई चाहिँ अरू कुरामा युज गर्ने, त्यो गर्न सकिन्छ। यदि त्यसो सकिँदैन, घर राम्रो देखिँदैन, बाटो एकातिर छ, घर यस्तो बाङ्गो तरिकाले बनायो भने त राम्रो हुँदैन तपाईँलाई लाग्छ भने त्यो घरमा सकेसम्म वास्तु मिलाउँदाखेरि तपाईँले पूर्व सोचिरहेको ठाउँमा तपाईँको त्यो उत्तर हुनसक्छ, तपाईँले उत्तर सोचिरहेको ठाउँमा त्यो पूर्व हुनसक्छ र त्यो ठाउँमा कसरी चाहिँ कुराहरू मिलाउने, कसरी मन्दिर कता राख्ने, किचन कता बनाउने, त्यो कुरा चाहिँ अलिक बढी नै ध्यानपूर्वक त्यसलाई चाहिँ ख्याल गरेर ती निर्माणहरू गर्नुभयो भने त्यसको ऊर्जा तपाईँले सकारात्मक पाउन सक्नुहुन्छ। अन्यथा तपाईँको घरमा इनर्जी फ्लो एकदमै कम हुन्छ र त्यसले तपाईँ जति खुसी हुनुपर्ने हो, जिन्दगीमा जति सकारात्मक ऊर्जा तपाईँले एब्जर्ब गर्नुपर्ने हो, तपाईँको ब्रेनले लिनुपर्ने हो, त्यति कुराहरू चाहिँ नलिन सक्ने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण यो कुरालाई पनि अलिकति विचार पुऱ्याएर अगाडि बढ्नु जरुरी हुन्छ। र अर्को यो यति कुराहरू बनिसकेपछि हामीले प्लट बनाइसक्यौँ र इनार खन्ने कुरा भयो, अन्डरग्राउन्ड वाटर ट्याङ्क बनाउने कुरा भयो। यो कुरा भइसकेपछि औ भने सुरुवातमै हामीले कोठाको स्ट्रक्चरहरू बनाउन पर्ने अवस्था हुन्छ। तपाईँले मास्टर बेडरुम बनाउनको लागि ठुलो कोठा चाहिन्छ होला सायद तपाईँलाई, र मास्टर बेडरुममै तपाईँले अट्याच बाथरुम बनाउन चाहनुहुन्छ भने त्यसलाई कहाँनिर राख्ने र साथमा तपाईँले किचन कतातिर बनाउने कि किचन बनाउनको लागि पनि त्यही खालको स्पेस चाहिन्छ, त्यस्तै खालको तयारी गर्नु पर्यो। र पिलरहरू राख्दाखेरि कसरी राख्ने यो कुराहरू हुन्छ। र घर निर्माण गर्दाखेरि पिलर जहिले पनि जोडा हुनुपर्छ र पछिल्लो समयमा भूकम्पलाई चाहिँ धक्का नपर्ने हिसाबले अथवा भूकम्प प्रतिरोधी घर निर्माण गर्दाखेरि त अन्डरग्राउन्ड डिपिसी गर्ने, अन्डरग्राउन्ड पनि तपाईँको सबै कुराहरू बनाउने, एकदम बलियो तरिकाले घर बनाउने सिस्टम सुरु भएको छ। र कतिजनाले त्यहाँ भित्रै घरभित्रै अन्डरग्राउन्ड वाटर ट्याङ्क राखिदिनुहुन्छ, त्यसले त्यति राम्रो काम गर्दैन। वाटर ट्याङ्क दक्षिण पश्चिममा त राख्नु हुँदैन हुँदैन। र अर्को कुरा, तपाईँको भर्याङ मुनि पनि वाटर ट्याङ्क राख्नु हुँदैन। तपाईँ हिँड्दाखेरि पानी उफ्रीबाट हिँड्नुभयो भने तपाईँको शरीरमा भएको वाटर पानीले आफूतिर एब्जर्ब गर्छ र तपाईँको मानसिकता बिग्रन सक्छ। किनकि हाम्रो शरीरमा त 72% भन्दा बढी पानी छ। यो पानी हाम्रो शरीरमा भएको पानी, त्यो स्टोर भएको पानीले आफूतिर तानिदियो भने हाम्रो मन र मस्तिष्क विचलित हुन थाल्छ। त केही मानसिकता, सकारात्मक मानसिकता बोकेर तपाईँ बाहिर निस्किँदै हुनुहुन्थ्यो भने तपाईँको मानसिकता बिग्रन सक्छ र गएर कार्यालयहरूमा त्यस्तो कुराहरूमा चाहिँ केही तपाईँको नकारात्मक प्रभाव पर्न सक्छ। अरूलाई तपाईँले कन्भिन्स गर्ने अवस्थामा तपाईँको नकारात्मक प्रभाव बढी पर्न सक्छ। त्यसकारण यो कुरालाई अलिकति बढी नै ख्याल गर्नुपर्ने हुन्छ। र घरमा तपाईँ बाहिरबाट आउनुभएको थियो, एउटा प्लानिङ गरेर आउनुभयो, आज घरमा गएर यस्तो कुराहरू गर्छु, यो गर्छु भनेर तपाईँ आउनुभयो, तर घरमा आउँदाखेरि तपाईँ वाटर ट्याङ्कबाट उफ्रीबाट हिँडेर घरभित्र प्रवेश गर्नुभयो भने तपाईँको मानसिकता बिग्रन थाल्छ, तपाईँ विचलित हुनुहुन्छ। त्यसकारण सकेसम्म हामी हिँड्ने ठाउँमा वाटर ट्याङ्क हुनु हुँदैन। अन्डरग्राउन्ड वाटर ट्याङ्क हाम्रो छ भने त्यसले हामीलाई फाइदा गर्दैन। हामीसँग शरीरमा भएको पानीलाई उसले सोचिदिने काम गर्छ। सोच्दाखेरि मन र मस्तिष्क विचलित हुन्छ र डिसिजन मेकिङ राम्रो बन्दैन। घरमा पसिसकेपछि झगडाहरू हुने, तनावहरू हुने त्यस्तो खालको अवस्थाहरू सिर्जना हुन्छ। वाटर ट्याङ्क कहाँ बनाउने त? यदि त्यस्तो नकारात्मक प्रभावहरू बढी पर्छ भने यो वाटर ट्याङ्कलाई कहाँनिर निर्माण गर्ने त भन्ने कुरा हुन्छ। वाटर ट्याङ्क निर्माण गर्दाखेरि हामी जहिले पनि पूर्व उत्तरतिरको भागलाई फोकस गरेर वाटर ट्याङ्क बनाउनुपर्छ। इनकेस तपाईँको पूर्व र उत्तरतिर बनाउनै मिलेन भने पश्चिम उत्तरतिर भने वाटर ट्याङ्क बनाउनको लागि राम्रो नै मानिन्छ, किनकि उत्तर दिशा उत्तर पश्चिमको दिशालाई वरुणको स्थान पनि मानिन्छ। त्यसकारण त्यो फिल भने वाटर ट्याङ्क बनाउनको लागि पोजिटिभ नै मानिन्छ। र यदि वाटर ट्याङ्क तपाईँले पहिले नै बनाउनुहुन्छ भने घर निर्माण गर्नुभन्दा अगाडि नै पूर्व उत्तरतिर खन्नुहोला, त्यस पछाडि मात्रै वास्तु अनुसार घरको निर्माण सुरु गर्नुहोला, पूर्व उत्तरतिर खाडल खनेर जग स्टार्ट गर्न सुरु गर्नुहोला। यही जानकारी गराउँदा गर्दै अहिले भने छोटो व्यापारिक विरामको पालो भएको छ। पछाडि पुनः पनि हामी यही कुरालाई तपाईँको माझमा राख्ने प्रयास गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द, हामी वास्तु विमर्शमा छौँ आज। वास्तु विमर्श अन्तर्गत हामी जग्गाको प्लटलाई कसरी पोजिटिभ बनाउने र घर निर्माण गर्ने बेलामा के कुरालाई फोकस गर्ने भनेर तपाईँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र वास्तु अन्तर्गत म तपाईँलाई धेरै कुराहरू जानकारी गराएँ। पानीको ट्याङ्कीलाई कसरी चाहिँ पोजिटिभ बनाउने, कहाँनिर पानीको ट्याङ्की राख्ने, वाटर ट्याङ्क कहाँनिर राख्ने र घरमा इनर्जीलाई कसरी चाहिँ पोजिटिभ बनाउन सकिन्छ र तपाईँको टिल्टेड प्लट छ भने टिल्टेड प्लटलाई कसरी पोजिटिभ बनाउन सकिन्छ यी कुराहरू पनि जानकारी गराएँ। र अर्को प्लटहरूको विषयमा अलिकति म तपाईँलाई जानकारी गराउँछु, जहाँनिर तपाईँको वृत्त आकारको प्लट छ, जहाँनिर तपाईँको त्रिभुज आकारको प्लट छ, जहाँनिर मादल आकारको प्लट छ, त्यस्ता खालका प्लटहरू छन् भने ती प्लटमा घर बनाउनु चाहिँ त्यो उत्कृष्ट मानिँदैन। ती घरमा त्यस्तो खालका प्लटहरूमा इनर्जी फ्लो नेगेटिभ हुने हुनाले त्यो घरमा बस्दाखेरि आनन्द आउँदैन। त्यसकारण घर एकदम बाङ्गो टिङ्गो घरहरू पनि बनाउनु हुँदैन। कतिलाई चाहिँ युरोपियन स्टाइलले घर बनाउने भनेर एकदम बाङ्गो घरहरू बनाउनु भएको हुन्छ, तपाईँको किचनहरू पनि बाङ्गो हुन्छ, धेरै कुराहरू त्यसरी बनाउनु भएको हुन्छ र त्यस्तो घरमा चाहिँ कहिले पनि शान्ति हुँदैन। जति घरमा धेरै चुच्चाहरू बनाउँदै गयो, धेरै पोइन्टहरू तपाईँको बढी बनाइयो भने त्यस्तो घरमा रेन्ट बढी लाग्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण घर सकेसम्म स्क्वायर नै हुनु बेटर मानिन्छ। यदि तपाईँको प्लट तपाईँको रेक्टेङ्गुलर छ, तपाईँको आयताकार प्लट छ भने, जग्गा छ भने पनि तपाईँले वर्गाकार घर बनाइदिनु भयो भने त्यो घरमा सकारात्मक ऊर्जाहरू फ्लो हुन्छ। यस्तो कुराहरूलाई हामीले सानो कुरा सम्झिन्छौँ तर यसको रिजल्ट भयानक हुनसक्छ। यो कुराहरूलाई ख्याल गर्नुपर्छ। र यो जानकारी गराइसकेपछि अब रोडको विषयमा म अलिकति जानकारी गराउँछु र घरमा रोड चाहिँ कतातिर छ र त्यसले अझ कति प्रभाव पारिरहेको छ, सकारात्मक पारेको छ या नकारात्मक पारेको छ, यो कुरालाई म जानकारी गराउँछु। यदि तपाईँको प्लटमा सेन्टरमा आएर रोड टुङ्गिएको छ भने त्यो अत्यन्त नराम्रो मानिन्छ, त्यसलाई चाहिँ हामी डेड इन भन्ने गर्छौँ। र यदि तपाईँको घरमै आएर अथवा तपाईँको प्लटमा आएर बाटो टुङ्गियो भने त्यस्तो जग्गा तपाईँको लागि राम्रो हुँदैन। यदि त्यो घरमा तपाईँले यदि घर बनाइरहनु भएको छ, तपाईँको घर बनिसकेको छ र कुनै पनि विकल्प छैन भने त्यस्तो अवस्थामा पनि तपाईँले कन्भेक्स मिररलाई युज गर्न सक्नुहुन्छ। तपाईँको गेटको सेन्टरमा तपाईँले कन्भेक्स मिरर त्यहाँनिर राखिदिनु भयो भने तपाईँको घरमा प्रवेश गर्ने नकारात्मक ऊर्जा रिफ्लेक्ट भएर बाहिर जान्छ, जसले गर्दा तपाईँको घरलाई पोजिटिभ बनाइदिनेछ। किनकि घरमा बाहिर तपाईँहरूले अरूको घरबाट निकालिएको नेगेटिभ इनर्जी र बाटोमा हिँडिरहेको नेगेटिभ इनर्जी, जस्तो भूत प्रेत पिशाच भन्ने गरिन्छ हाम्रो गाउँघरको भाषामा अथवा हाम्रो पुरानो तरिकाले भन्ने हो भने, अथवा त्यसलाई हामी नकारात्मक ऊर्जा अथवा नेगेटिभ इनर्जी भनेर भन्ने पनि गर्छौँ। त्यो नकारात्मक ऊर्जा बाटो खोज्दै जाँदाखेरि त्यसको इन्डिङ, बाटोको अन्तिम पोइन्ट तपाईँको घर पर्न जान्छ, त्यो तपाईँको घाट जस्तो बन्छ त्यो घर। त्यसकारण त्यहाँबाट सबै ऊर्जाहरू तपाईँको घरभित्र प्रवेश गर्ने हो। त्यसकारण त्यो घर एकदमै दुखी, त्यो घरमा तनाव बढी हुने, निद्रा नलाग्ने, माइन्ड कन्सन्ट्रेट नहुने, बच्चा बच्ची परिवार सबै एकदम तितरबितर हुने खालको अवस्था सिर्जना आउन थाल्छ। र त्यस्तो कुरालाई अलिकति पोजिटिभ बनाउनको लागि सकेसम्म त त्यस्तो घरमै नबस्ने, यदि बस्नै पर्ने अवस्था तपाईँको सिर्जना छ, अर्को विकल्पै छैन, जिन्दगीमा धेरै दुःख गरेर एउटा घर बनाइएको थियो, त्यही पनि त्यस्तो खालको अवस्था सिर्जना भएको छ, डेड इन तपाईँको घरमा परेको छ, बाटो टुङ्गिएको छ भने त्यो गेटमा कन्भेक्स मिरर तपाईँले राखिदिनु होला। कन्भेक्स मिररले घरभित्र प्रवेश गर्न लागेको इनर्जीलाई रिफ्लेक्ट गरेर बाहिरतिर पठाइदिन्छ, जसको कारणले त्यहाँनिर ठुलो इफेक्टहरू पर्न सक्दैन। र गेटमा तामाको तार तपाईँले राखिदिनु भयो र तिमीले गाडिदिनु भयो भने पनि तामाको तारले पनि नेगेटिभ ऊर्जालाई सोसेर भित्र प्रवेश गर्न दिँदैन। तामाको तारबाट कुनै पनि इनर्जीहरू फ्लो हुन सक्दैन, किनकि बाहिर त्यो क्रस गर्न सक्दैन, किनकि तामाको तारले त्यो ऊर्जालाई आफूले सञ्चय गरिदिन्छ र अन्यत्र त्यसलाई डाइभर्ट गरिदिन्छ। त्यसकारण तामाको तार तपाईँको गेटमा मुनि धसाएर राख्नु अत्यन्तै राम्रो मानिन्छ। सँगसँगै कन्भेक्स मिरर त छँदैछ, यो कुराहरूलाई पनि ख्याल गरिदिनु होला। यसले पनि तपाईँको घरमा ऊर्जा सकारात्मक हुन सपोर्ट गर्छ। यदि तपाईँको घरमा पूर्व उत्तरतिरको भागबाट बाटो बनेको छ भने त्यो अत्यन्त राम्रो मानिन्छ वास्तुशास्त्र अनुसार, किनकि पूर्व उत्तरतिर तपाईँको बाटो छ भने त्यसले चाहिँ कसरी पोजिटिभ रिजल्ट दिन्छ भन्दाखेरि हामीले भनिरहेका छौँ वास्तुशास्त्र अनुसार पूर्व र उत्तरलाई ओपन बनाउनुपर्छ। यदि त्यहाँनिर बाटो छ भने जिन्दगीभर कहिले पनि त्यो ठाउँ पुरा हुने भएन, कि सधैँ ओपन हुने भयो। त्यसले गर्दा पनि त्यस्तो प्लट एकदमै राम्रो हुने भयो। र पूर्व र उत्तरको कर्नरबाट पूर्वतिरको साइडमा बाटो बनेको छ भने पनि त्यो प्लटले घरलाई सधैँ सकारात्मक ऊर्जा दिने भयो, किनकि पूर्वतिरको भाग जहिले पनि ओपन हुने भयो। र अर्को छ पश्चिमतिरको भाग। यदि पश्चिमतिरको भागमा यदि बाटो छ भने तपाईँले त्यहाँनिर त्यो घरमा इन्ट्रान्स बनाउँदाखेरि पश्चिमतिरको भागबाट चाहिँ इन्ट्रान्स बनाउनुपर्छ, किनकि सेन्टर र दक्षिणतिर चापेर कहिले पनि गेट नबनाइदिनु होला, त्यसले पनि घरमा नकारात्मक ऊर्जाहरू बढी प्रवेश गराउन सक्छ। र अर्को दक्षिणतिरको भागमा पनि दक्षिण पूर्वतिरको भागबाट तपाईँले गेट बनाउनुपर्छ, दक्षिण पश्चिमतिरको भागबाट गेट बनाउने प्रयास नगर्नुहोला, त्यसले पनि नकारात्मक ऊर्जालाई भित्र जानको लागि प्रश्रय दिएको हुन्छ अथवा पूर्व उत्तरतिर भएको इनर्जीलाई बाहिर निस्किनको लागि सपोर्ट गरिरहेको हुन्छ। त्यसकारण दक्षिणतिर यदि तपाईँको बाटो छ भने दक्षिण पूर्वतिरको साइडमा तपाईँले गेट राख्नु जरुरी हुन्छ। र यसरी बाहिरको कुराहरूलाई पनि हामी पोजिटिभ बनाउन सक्छौँ। र भित्रका कुराहरू छँदैछन्। भित्रका कुरा तपाईँ किनकि वास्तुशास्त्र अनुसार टोयलेट कहाँनिर बनाउने, किचन कहाँनिर बनाउने, लिभिङ रुम कहाँ बनाउने, मास्टर बेडरुम कहाँ बनाउने, चिल्ड्रेन रुम कहाँ बनाउने, अथवा तपाईँको अरू कुराहरू जस्तो मेडिटेसन हल कहाँ बनाउने, पूजा कोठा कहाँ बनाउने, यी कुराहरू छँदैछन्। यी कुराहरू त भित्रको कुराहरू भयो, तर बाहिरको कुराहरूले पनि घरलाई नकारात्मक बनाउन सक्छ। यदि बाहिर हाम्रो पोजिटिभ छैन, हाम्रो छालामै रोग लागिसकेको छ भने भित्र मात्रै बलियो भएर पनि भएन, किनकि स्वरूप बिग्रन्छ र बाहिरको तनावले पनि मन र मस्तिष्कमा नकारात्मक प्रभाव पार्छ। त्यसकारण घरको बाहिरी आवरण भनेको छाला हो, छाला सुरक्षित राख्नु अत्यन्त जरुरी छ। त्यो बाहिर सुरक्षित राख्यो भने घरभित्रको कुराहरूलाई पनि हामी सुरक्षित राख्न सक्छौँ। त्यसकारण वास्तवमा बाहिरको कुरा अथवा इन्ट्रान्सको कुरा, गेटको कुरा, यी सबै कुराहरू महत्त्वपूर्ण रहन्छ। र अर्को अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ वास्तवमा इनार अन्डरग्राउन्ड वाटर ट्याङ्कको कुरा गऱ्यौँ हामी वास्तु निर्माण गर्नुभन्दा अगाडि। र त्यो सँगसँगै घर बनाइसक्दाखेरि एकदमै सबैभन्दा पहिले चाहिने ठाउँ भनेको टोयलेट। टोयलेट भएन भने कहाँ जाने? सहर बजारमा त घर बनाइयो भने अझ टोयलेट त सबभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ। घर निर्माण गर्ने क्रममा पनि काम गर्ने मान्छेहरूलाई पनि टोयलेट जानको लागि त्यो ठाउँ चाहिएको छ, किनकि गाउँघर जस्तो त्यस्तो पाखाहरू त यहाँ छैन। त्यसकारण सबभन्दा पहिले हामी टोयलेटलाई पनि महत्त्व राख्ने गर्छौँ। टोयलेट चाहिँ कहाँनिर बनाउने त, यो कुरा अझ महत्त्वपूर्ण छ। यदि तपाईँको घरमा टोयलेटको निर्माण सही ठाउँमा भएन र यदि तपाईँको सकारात्मक ऊर्जा भएको ठाउँमा र सकारात्मक ऊर्जा फ्लो हुने ठाउँमा तपाईँले टोयलेट बनाइदिनु भयो भने घरको ऊर्जा पूर्ण रूपमा बिग्रिएर जान्छ र त्यहाँ नकारात्मक ऊर्जा नै बढी एक्टिभ हुन थाल्छ। जस्तो तपाईँको घरमा इनकेस तपाईँले घर बनाउँदै जाँदाखेरि तपाईँको घरमा पश्चिमतिर बाटो थियो र घरको अगाडितिर त टोयलेट बनाउनु कुरा भएन, पछाडितिर घरको पछाडितिर टोयलेट बनाउनुपर्छ भन्दाखेरि चाहिँ पश्चिमतिर फर्केको घरमा र दक्षिणतिर फर्केको घरमा प्राय टोयलेट उत्तर र पूर्वतिर हुने गर्छ। त्यसकारण पनि पश्चिम र दक्षिण फर्केको घरलाई अथवा त्यतातिर बाटो भएको घरलाई अलिकति राम्रो नमान्ने कारण त्यो पनि हो। त्यहाँनिर वास्तु मिलाउन नसक्दाखेरि त्यसले नकारात्मक ऊर्जा त्यहाँ फ्लो गर्ने कारणले पनि त्यो कुरालाई चाहिँ अलिकति नेगेटिभ मानिएको हो। त्यसकारण बस्नको लागि पूर्व फर्केको घर नै राम्रो मानिन्छ भनेको कारण त्यो हो। र यो कुरालाई अलिकति मिलाउन सक्यो भने यसको रिजल्ट नेगेटिभ आउँदैन, पोजिटिभ नै आउँछ। जस्तो तपाईँले पश्चिमतिर फर्केको घर बनाइरहनु भएको छ, पश्चिमतिर तपाईँको इन्ट्रान्स छ, तपाईँको गेट पश्चिमतिर छ र तपाईँले त्यहाँनिर टोयलेट बनाउने बेला चाहिँ पूर्वतिर लगेर टोयलेट बनाइदिनु भयो भने त्यसको प्रभाव एकदमै नेगेटिभ हुन्छ, किनकि पूर्व उत्तर भनेको सकारात्मक ऊर्जाहरू बग्ने ठाउँ र ईशान कोणमा त झन् टोयलेट बनाउनै हुँदैन। यदि ईशान कोणमा टोयलेट बनाइयो भने त तपाईँको मुहानमा, पानीको मुहानमा गएर टोयलेट बनाउनु र त्यहाँ चाहिँ ढल मिसाउनु जस्तै हो। तपाईँको पानीको मुहानमा धारो आउने ठाउँमा तपाईँले फोहोर गरिदिनु भयो भने त्यो पानीले सबैलाई नकारात्मक असर पार्छ अथवा गाउँभरि नै त्यसको झाडापखालाहरू लाग्छ, सबैलाई चाहिँ रोगी बनाउँछ। त्यसकारण घरको ईशान कोणमा यदि टोयलेट बनाइएको छ भने त्यहाँबाट बग्ने लाइफ फोर्स इनर्जी र बायोम्याग्नेटिक इनर्जीको कम्बिनेसनबाट बायो इलेक्ट्रोम्याग्नेटिक इनर्जी जुन बनेर पश्चिम दक्षिणतिर बगिरहेको हुन्छ त्यो पूर्ण रूपमा दूषित हुन्छ र दूषित इनर्जीले हाम्रो शरीरमा, हाम्रो ब्लडमा नकारात्मक प्रभाव पार्न थाल्छ र भयानक रोगहरू उत्पत्ति गर्न थाल्छ। बिस्तारै बिस्तारै त्यो रोग सामान्य देखिन्छ, तर त्यसको अन्तिम रिजल्ट भनेको त्यसले चाहिँ शरीरमा ठुला ठुला रोगहरू निकालिदिने, किडनी ड्यामेज बनाइदिने, तपाईँको क्यान्सर जस्ता घातक रोगहरूको सङ्क्रमणहरू बढाइदिने त्यस्ता खालका अवस्थाहरू सिर्जना भएको हामी प्र्याक्टिकल हेरिरहेका छौँ। जुन पुराना घरहरूमा पूर्व उत्तरतिर ईशान कोणमा टोयलेट छ, त्यस्ता घरमा कुनै न कुनै व्यक्तिहरू क्यान्सरको शिकार भएको हामी फिल गरिरहेका छौँ। वास्तव भिजिट गर्दाखेरि यसको प्रत्यक्ष रिजल्ट हामीले देखिसकेपछि यो कुरा चाहिँ सर्वसाधारणमा सबै कुरामा सबै ठाउँमा यो सम्प्रेषण गर्न जरुरी छ भन्ने हिसाबले पनि म तपाईँको माझमा यो कुराहरूलाई राखिरहेको छु। एकदमै विचार गर्नुपर्ने कुरा छ। यदि त्यस्तो अवस्था बनिसकेको छ भने पनि सकेसम्म त्यो टोयलेटलाई भत्काउनु नै बेटर हुन्छ। यदि घरदेखि अलिक टाढा छ भने त्यसको रिजल्ट अलिक कम आउला, तर घरमै अट्याच गरेर बनाइएको छ भने त त्यसको रिजल्ट एकदमै नेगेटिभ आउँछ। र तपाईँको मास्टर बेडरुममा पनि टोयलेट बनाउनु त्यति राम्रो मानिँदैन। यदि बनाउनै पर्ने अवस्था छ भने पश्चिम उत्तरतिरको भागलाई फोकस गरेर मास्टर बेडरुममा टोयलेट बनाउँदा बेटर हुन्छ, किनकि मास्टर बेडरुम दक्षिण पश्चिममा हुने कारणले दक्षिण पश्चिमतिर त हामीले टोयलेट बनाउनको लागि नराम्रो हुन्छ नै भनिरहेका छौँ। त्यसकारण पश्चिम उत्तरतिरको भागमा टोयलेट बनाउनु जरुरी मानिन्छ। र कहिले पनि टोयलेटको ढोका र आफ्नो कोठाको ढोका आमुन्ने सामुन्ने हुनु हुँदैन। एकदमै जस्ट अगाडि तपाईँको ढोकाहरू एउटा ढोकाहरू छन् भने पनि त्यसको रिजल्ट नेगेटिभ आउँछ, त्यसमा वास्तु दोष लाग्छ, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। इन केस त्यस्तो बनिसकेको छ तपाईँको घर भने त्यसको रेमेडिजको लागि तपाईँले ढोकाको सेन्टरमा तपाईँले मिरर राख्न सक्नुहुन्छ। त्यो मिररले पनि त्यो अर्को ढोकालाई उतातिर फर्किएको देखाइदिन्छ, जसले गर्दा त्यसको इफेक्ट कम पर्न थाल्छ। र वास्तु सँगसँगै कुराकानी गर्दाखेरि साइकोलोजीले पनि यहाँनिर अलिकति केही ठाउँ पाउने गर्छ। यदि तपाईँलाई कसैले वास्तु बिग्रेको छ, तपाईँको नेगेटिभ छ भनिदियो भने तपाईँको सफ्ट हार्टेड तपाईँको व्यक्तित्व छ, त्यस्तो खालको माइन्ड छ, सानो नर्मल खालको माइन्ड छ, तपाईँको धेरै कुराहरूलाई सहन सक्ने क्षमता छैन भने त्यसले नकारात्मक प्रभाव पार्न सक्छ। तर त्यसका साथसाथै रेमेडिजहरू पनि छन्, त्यसको नेगेटिभ पक्षलाई मात्रै होइन, त्योबाट कसरी बच्न सकिन्छ भन्ने कुरालाई पनि ख्याल गर्नुहोला। जस्तो मैले गेटको कुरा गरेँ, दक्षिण पश्चिमतिर तपाईँको गेट बनिसकेको छ अथवा डेडिनमा गेट बनेको छ भने त्यहाँ कन्भेक्स मिरर राख्न सकिन्छ। कन्भेक्स मिरर थाहा छ तपाईँलाई, गाडीको साइडमा राखिएको हुन्छ। र साथमा अर्को चाहिँ अहिले पछिल्लो समयमा दुर्घटनाहरूबाट जोगाउनको लागि घुम्टीहरूमा पनि राख्ने चलन सुरु भएको छ। घुम्टीहरूमा जस्तो कन्भेक्स मिरर राखिएको हुन्छ, त्यसले सबै ठुलो एरियालाई सानो बनाएर उसले चाहिँ देखाइदिन्छ, पूर्ण रूपमा देखाइदिन्छ। त्यो चाहिँ धेरै फोकस गरेर हुन्छ, यसरी फिजारिएको हुन्छ त्यहाँको इनर्जी, अथवा त्यसले त्यो खालको अवस्थालाई पनि मध्यनजर गरेर घरमा त्यस्तो खालको मिरर युज गरियो भने त्यो मिररले पनि ठुलो भूमिका खेल्ने गर्छ। र अर्को मेन कुरा मैले तपाईँलाई अहिले जोडिरहेको छु टोयलेटको कुरालाई। टोयलेट यदि ईशान कोणमा छ भने त्यसको प्रभाव, त्यसको रिजल्ट एकदमै घातक हुनसक्छ। त्यसकारण त्यसलाई सकेसम्म भत्काउने अथवा त्यसलाई चाहिँ बन्द गर्ने नै प्रयास गर्नुहोला। र अर्को छ हाम्रो टोयलेट बनाउने स्थान भनेको दक्षिण पश्चिमतिर टोयलेट बनाउने भनेर पुरानो वास्तुशास्त्रहरूमा, पुरानो किताबहरूमा अथवा लेखिएको छ। यो कुराहरू मैले देखिरहेको छु। पश्चिम दक्षिणतिर भन्नाले पश्चिम वा दक्षिण साइड भन्न खोजेको हो। पश्चिम दक्षिण भनेर साउथ वेस्टमा टोयलेट बनाउनुहोस् भनेर भनिएको होइन, यसलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर त्यो बुझिरहेको देखिन्छ। पश्चिम दक्षिणतिर यदि हामीले टोयलेट बनायौँ भने त्यहाँनिर पनि हामीले अन्डरग्राउन्ड हामीले सेफ्टी ट्याङ्क बनाउनु पर्यो र त्यो खाडल हुने अवस्था भएको कारणले र त्यहाँनिर फल्स गर्दाखेरि यहाँको एनर्जी बाहिर नै भएको कारणले त्यहाँनिर पनि टोयलेट बनाउनु त्यो उचित मानिँदैन। त्यहाँनिर पनि नकारात्मक ऊर्जाहरू फैलाउने कारणले त्यसलाई पनि सकारात्मक मानिँदैन, त्यसलाई पनि एकदमै ख्याल गर्नुपर्ने, त्यसलाई बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। टोयलेट बनाउनलाई सबभन्दा राम्रो ठाउँ भनेको पश्चिम उत्तरतिर अथवा पश्चिमतिरको भाग हो र त्यसको सेकेन्ड अप्सनमा हामी दक्षिणतिरको भागलाई पनि लिन सक्छौँ। दक्षिणतिरको सेन्टरमा, सेन्टरदेखि अलिकति दायाँ बायाँ गरेर टोयलेट निर्माण गरियो भने पनि त्यसको रिजल्ट सकारात्मक आउन सक्छ। अहिले टोयलेट बाथरुम सँगै बनाउने गरिन्छ, त्यसले गर्दा पनि त्यति धेरै नकारात्मक रिजल्ट त नदिन सक्छ, तर पनि त्यति पोजिटिभ मानिँदैन। यदि तपाईँको घरमा टोयलेट एकातिर बाथरुम एकातिर बनाउन चाहनुहुन्छ भने पूर्वतिरको भागमा तपाईँले ईशान कोणतिर अथवा पूर्वतिरको भागमा तपाईँले बाथरुम बनाउन सक्नुहुन्छ, जहाँनिर नुहाउनको लागि पानी प्रयोग गरिन्छ। त्यो पानी त्यहाँनिर झर्नु एकदमै राम्रो हो, तर टोयलेट त्यहाँनिर बनाउनु राम्रो होइन। र टोयलेट इनकेस बनिसकेको छ, पूर्वतिर बनेको छ, पूर्वको सेन्टरतिर तपाईँको टोयलेट र बाथरुम सँगै छ भने त्यसको रिजल्ट केही नेगेटिभ भए पनि केही हदसम्म पोजिटिभ रिजल्ट पनि आउन सक्छ। किनकि पानीले जुन पानी हामीले नुहाउने पानी राखेका छौँ, सावरहरू हुन्छ, त्यसले पनि त्यो पानीको फ्लोले पनि त्यहाँको नकारात्मक ऊर्जालाई अलिकति केही हदसम्म भए पनि पोजिटिभ बनाउन सपोर्ट गर्छ। तर त्यो सपोर्ट गर्छ भन्दैमा त्यहाँनिर टोयलेट बनाउनु हुन्छ भनेको होइन। यदि त्यस्तो अवस्था छ भने त्यहाँनिर तपाईँले, मैले अघि देखाएँ यो क्रिस्टलहरूलाई त्यहाँनिर फिट गरिदिनु होला अथवा त्यहाँनिर नुन प्रयोग गरियो भने, नुन र क्रिस्टललाई सँगै प्रयोग गरियो भने पनि त्यहाँको नकारात्मक भाइब्सहरू, नकारात्मक जो ब्याक्टेरियाहरू छन् यो क्रिस्टलले सोचिदिन्छ, नुनले सोचिदिन्छ र त्यहाँको ऊर्जा सकारात्मक बनाउन सपोर्ट गर्छ। पूर्वतिर यदि तपाईँको टोयलेट र बाथरुम सँगै छ भने त्यसलाई त्यसरी रेमेडिज गर्न सकिन्छ। र उत्तर पूर्वको त त्यहाँ कुनै विकल्पै छैन। यदि अप्ठ्यारै छ कन्डिसन, सर्टेन टाइमलाई यसलाई चाहिँ सल्टाउँ भन्नुहुन्छ भने प्रत्येक दिन नुन पानीले सफा गरिदिनु होला र यो क्रिस्टल त्यहाँनिर फिट गर्नु होला। केही समयको लागि त्यसले राम्रो गर्छ, केही समय बनाउनको लागि पनि त्यो अब थाहा पाइसकेपछि त्यसलाई अब रेमेडिज गर्नु पर्यो। त्यस्तो अवस्था छ भने त्यहाँ नुन पानी र क्रिस्टललाई युज गरिदियो भने केही हदसम्म त्यसको एनर्जी अलिकति सकारात्मक बन्न सक्छ, तर लङ टर्मको लागि भने त्यो काम लाग्दैन। यदि उत्तरतिर छ भने पनि हामी त्यहाँनिर बन्द गर्ने अवस्था छैन र उत्तरतिर पनि तपाईँको टोयलेट बनाएको छ भने त्यस्तो अवस्थामा पनि नुन पानी अथवा सफा गर्ने र नुन र यो क्रिस्टललाई फिक्स गरेर राखिदियो भने पनि त्यहाँको ऊर्जा अलिकति सकारात्मक बन्नको लागि यो कुराले पनि सपोर्ट गर्छ। त्यो कुरालाई पनि ख्याल गर्न जरुरी छ। र पश्चिमतिर दक्षिणतिर टोयलेट छ भने खास त्यसको नकारात्मक प्रभाव पर्दैन। सकेसम्म हप्ताको एक दिन भए पनि टोयलेटलाई नुन पानीले सफा गर्नु जरुरी हुन्छ, किनकि नुनले ब्याक्टेरियालाई गलाउन सक्ने क्षमता हुन्छ, ब्याक्टेरियालाई मार्न सक्ने क्षमता बढी हुन्छ। त्यसकारण यो कुरालाई अलिकति इम्पोर्टेन्स मानेर गरिदिनु होला, किनकि जुन ठाउँमा सकारात्मक ऊर्जा छ, जुन ठाउँमा हामी पोजिटिभ तरिकाले बाँच्न सक्छौँ, त्यो ठाउँको भाइब्रेसन राम्रो छ, त्यस ठाउँमा जन्मिने बच्चाहरू पनि सकारात्मक ऊर्जावाला जन्मिन्छन् र हाम्रो मन र मस्तिष्क पनि सकारात्मक हुन्छ। नकारात्मक कुराभन्दा सकारात्मक कुरा बढ्नु नै मानव जीवनको लागि अत्यन्त महत्त्वपूर्ण कुरा छ, किनकि चेतनशील प्राणी भएको कारणले पनि हामी अर्काको लागि सेवा गर्ने, अर्काको लागि करुणा भएका व्यक्तिहरू बनेका छौँ र प्रगतिको लागि हामी जहिले अग्रसर भइरहेका छौँ। जिन्दगीमा हामी कहिले पनि सन्तुष्टि हुँदैन, यो मानव नेचर हो। यही नेचरको कारणले पनि जिन्दगीमा र यो संसारमा ठुला ठुला आविष्कारहरू भएका छन्, ठुला ठुला इन्भेन्सनहरू भएका छन्, ठुला ठुला प्रविधिहरू विकास भइरहेका छन्। यो सबै मानव एकदम चेतनशील प्राणी भएको कारणले, इच्छाशक्ति बढी भएको कारणले र अगाडि बढ्न सक्ने क्षमता भएको कारणले, त्यो एउटा इच्छाशक्ति बढी भएको कारणले र असन्तोषी भएको कारणले पनि यो संसारमा ठुलो प्रगति गरेको छ। भन्नु त शास्त्रले भनेको छ असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी भनेर, तर यसको पछाडिको मतलब के छ भने धेरै सक्सेसफुल मान्छेहरू सुखी छन् भन्न सकिँदैन। हामीलाई लाग्न सक्छ हामी नर्मल फ्यामिलीमा हुर्केका मानिसहरूलाई, हामी मध्यम वर्गमा हुर्केका मान्छेहरूलाई पैसा धेरै कमाउने मान्छे देख्दा एकदमै खुसी लाग्न सक्छ, उनीहरू कति खुसी छन्, कति सन्तुष्ट छन् जस्तो लाग्न सक्छ। तर जति धेरै तपाईँले पैसा कमाउनुहुन्छ, जति धेरै तपाईँसँग चिजबिजहरू छ, तपाईँ त्यति धेरै नै दुखी बन्नुभएको हुन्छ। कि यसको पछाडिको रिजल्ट के हो भने हामी जब जति धेरै पैसा कमाउँछौँ त्यति लालसा बढ्दै जान्छ, त्यति धेरै नै प्रगति गर्न मन लाग्छ, त्यति धेरै अरू नयाँ प्रगति गर्न मन लाग्छ, त्यति धेरै आफ्नै अन्डरमा अरू मान्छेहरू राख्न मन लाग्छ, नोकर चाकरहरू राख्न मन लाग्छ। त्यसरी हाम्रो मानसिकता बिग्रदै बिग्रदै जान्छ, हामी लेजी बन्दै बन्दै जान्छौँ र हामी रोगको शिकारहरू बन्दै जान्छौँ। त्यसकारण धेरै पैसा पनि ठुलो कुरा होइन, सबभन्दा ठुलो कुरा त सन्तोष हो। यो सन्तोषलाई बिल्डअप गर्नको लागि वास्तुशास्त्रले पनि ठुलो भूमिका खेल्ने गर्छ। र वास्तुशास्त्र भनेकै म तपाईँलाई यति बेरसम्म जानकारी गराइरहेको छु कि त्यहाँको इनर्जीको फ्लो, त्यहाँको बस्ने कुराहरू भए, कसरी ब्यालेन्स गर्ने, त्यहाँको म्यानेजमेन्टको कुराहरू भयो, यी सबै कुराले वास्तुलाई पोजिटिभ वा नेगेटिभ बनाउने भन्ने कुरा चाहिँ हाम्रो मन र मस्तिष्कमा रहन्छ। र अर्को कुरा छ पृथ्वीबाट निस्कने जियोथर्मल एनर्जीको ब्यालेन्स पनि त्यो घर बनाउने ठाउँमा, त्यो वास्तुमा राम्रो छ कि छैन भन्ने कुरा पनि चेकअप गर्न जरुरी हुन्छ। यदि जियोथर्मल एनर्जीले पृथ्वीमा अर्थको एनर्जीलाई अथवा वायुको इनर्जीलाई आफूतिर एब्जर्ब गरिरहेको छ, तानिरहेको छ भने पनि त्यो घरमा जति राम्रो प्रगति गरे पनि, जति राम्रो तरिकाले वास्तु मिलाए पनि त्यो घरमा सकारात्मक ऊर्जा वृद्धि हुन सक्दैन। त्यसकारण माटो हेर्ने अथवा वास्तु छनौट गर्ने अथवा घडेरी हेर्ने, घरको घडेरी पोजिटिभ छ कि छैन भनेर व्याख्या गर्ने गरिन्छ, हेर्ने गरिन्छ। यी सबै कुराहरू म तपाईँको माझमा जानकारी गराउँदा गराउँदै आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको छ। यदि तपाईँको घरमा वास्तु बिग्रिएको छ, घरको वास्तु पोजिटिभ बनाउन मन लागिरहेको छ, घर निर्माण गर्दै हुनुहुन्छ अथवा तपाईँको नक्सा निर्माण गर्ने क्रममा हुनुहुन्छ, नक्सा पास भइसकेको छैन भने एकपटक अवश्य पनि हामीलाई भेटेर हामीसँग कन्सल्ट गरेर तपाईँले कुराकानीहरू गरेर तपाईँको घरको वास्तु बनाउन चाहनुहुन्छ, वास्तुशास्त्रअनुसार घर निर्माण गर्न चाहनुहुन्छ भने स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र प्रालीलाई तपाईँले सम्झन सक्नुहुन्छ। त्यहाँ आउनुभन्दा अगाडि 9851199470, 9851199470 यो नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो कार्यालय भिजिट गरेर तपाईँले आफ्नो घरको वास्तु मिलाउन सक्नुहुन्छ। साथसाथै अरू कुराहरू पनि त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्णको माझबाट म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।